अब समाचार विस्तारमा। आज सातौं गणतन्त्र दिवस। सरकार एवं राजनैतिक दलहरूले विभिन्न कार्यक्रम गरी यो दिवस मनाइरहेका छन्। 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकले देशमा विद्यमान राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गरेको थियो। 2062 र 2063 सालको जनआन्दोलनपछि पनि देशलाई गणतन्त्रमा लैजाने कि नलैजाने भन्नेमा दलहरूबीच विवाद थियो। 2064 सालमा चैतमा संविधान सभाको निर्वाचन सम्पन्न भएपछि बसेको संविधान सभाको पहिलो बैठकले देशलाई गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला लगायत विभिन्न दलका नेताहरूले शुभकामना दिनुभएको छ। मुलुकमा गणतन्त्र स्थापनाको 7 वर्ष लागे पनि जनताले त्यस किसिमको अनुभूति गर्न सकेका छैनन्। बितेका 6 वर्षमा जनताको पक्षमा कुनै काम हुन नसकेको गुनासो छ। प्रधानमन्त्री सुशील कोइरालाले नेपाल र भारत बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन आफ्नो भ्रमण सफल भएको बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी भएर नेपाल फर्किएपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कोइरालाले नेपालको आर्थिक विकासका लागि भारतीय प्रधानमन्त्री मोदीले सहयोग गर्ने आश्वासन दिनुभएको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले नेपालको लोकतान्त्रिक रूपान्तरण एवं लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणमा मोदीको सद्भाव र समर्थन रहेको बताउनुभयो।
निर्वाचनमा जसरी शान्ति, स्थायित्व र विकासका निम्ति जुन उहाँको विकासको निम्ति चाहिँ निकै प्रतिबद्धता उहाँको प्रतिबद्धता आएको छ। यो सार्क क्षेत्रकै विकास र नेपालप्रति ठूलो सद्भावका कुराहरू भए।
भारतीय प्रधानमन्त्री मोदीसँगको भेटवार्तामा आफूले मोदीलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिएको जानकारी दिँदै उहाँले मोदी यथाशीघ्र नेपाल भ्रमणमा आउने बताउनुभयो।
भारतबाट कुनै पनि प्रधानमन्त्री नेपाल भ्रमणमा आउनुभएको छैन, त्यसको निम्ति उहाँलाई मैले आमन्त्रित गरेको छु र उहाँले आश्वासन र विश्वास दिलाउनु भएको छ, म आउँछु र नेपालको विकासका निम्ति हर सम्भव प्रयास भारतको प्रयास रहनेछ।
त्यस्तै संचारकर्मीको एक प्रश्नमा प्रधानमन्त्री कोइरालाले भारतमा लामो समयदेखि रिक्त रहेको नेपाली राजदूत छिट्टै नियुक्त हुने बताउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री कोइरालाले भारतका राष्ट्रपति प्रणब मुखर्जी, श्रीलंकाका राष्ट्रपति महिन्दा राजपाक्से, अफगानिस्तानका राष्ट्रपति हमिद कारजाई, पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ, भूटानका प्रधानमन्त्री छेरिङ तोबगेसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। भेटघाटका क्रममा प्रधानमन्त्री कोइरालाले नेपालमा हुन गइरहेको 18औं सार्क शिखर सम्मेलनमा सहभागिताका लागि अनुरोध समेत गर्नुभएको थियो। त्यस्तै निवर्तमान प्रधानमन्त्री मनमोहन सिंह, भारतीय जनता पार्टीका नेता लालकृष्ण आडवाणी, कंग्रेस आईका नेता करण सिंह तथा जनता दल संयुक्तका नेता शरद यादव लगायतसँग भेटवार्ता गर्नुभएको थियो। उहाँ भारतका नवनियुक्त प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन गत सोमबार नयाँ दिल्ली जानुभएको थियो। भूटानका प्रधानमन्त्री छिरिङ तोबगे अचानक नेपाल आउनु भएको छ। नयाँ दिल्लीबाट भूटान जान उडेको तोबगे चढेको विमान मौसम खराबका कारण थिम्पू जान नसकेपछि काठमाडौँमा अवतरण गरेको हो। मौसम सफा नभएपछि भूटानी प्रधानमन्त्री तोबगे काठमाडौँमै बस्नु भएको छ। उहाँलाई सोल्टी होटलमा लगिएको प्रहरीले जनाएको छ। उहाँ बिहिबार थिम्पू जानुहुने बताइएको छ। तोबगेको काठमाडौँमा औपचारिक भेटवार्ताका कुनै पनि कार्यक्रम नरहेको जनाइएको छ। भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन तोबगे भूटानी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली जानु भएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तामा रहँदा आफूले बढी महत्वाकांक्षा राखेकोले सरकारबाट बाहिरिनु परेको बताउनु भएको छ। उच्च माध्यमिक शिक्षक एसोसिएशन नेपालको राष्ट्रिय भेलाको काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले विगतमा भएका गल्ती सच्याएर अघि बढ्ने प्रण गर्नुभयो। उहाँले सबै दललाई मिलाउन खोज्दा विगतमा धेरै गल्ती भएको जिकिर गर्नुभयो।
हुँदा सायद अलि बढी धेरै उत्साहित थिएँ म, अलि बढी महत्वाकांक्षी पनि थिएँ म, र धेरै परिवर्तन एकैचोटि गरौं, केही वर्षभित्रै धेरै परिवर्तन गरौं, विदेश नीतिमा परिवर्तन गरौं, शिक्षा नीतिमा परिवर्तन गरौं, सुरक्षा नीतिमा परिवर्तन गरौं, आर्थिक नीतिमा परिवर्तन गरौं र केही वर्षभित्र नेपाललाई झलमल्लै पारौं भन्ने ठूलो आकांक्षा लिए बापत मैले 9 महिनामा नै शासन छोड्नु परेको चाहिँ कुरा म तपाई सबै शिक्षक साथीहरूलाई स्मरण गराउन चाहन्छु।
अध्यक्ष प्रचण्डले अब दलहरूलाई मिलाउन भन्दा पनि जनताका समस्यामा केन्द्रित हुने धारणा राख्नुभयो। उहाँले संविधान सभाले कार्यतालिका अनुसार काम गरेको भए पनि पहिलेको संविधान सभाका सदस्यहरूमा जस्तो क्रियाशीलता र आत्मविश्वास अहिले नदेखिएको बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले उच्च माध्यमिक विद्यालयको सुधारका लागि नीतिमै सुधार गर्नुपर्ने बताउनुभयो।
रणनीतिक दृष्टिकोणले स्पष्टता भएन, यो स्ट्रक्चरल दृष्टिकोणले पनि भएन, म्यानेजमेन्टको दृष्टिकोणले पनि भएन र यो टिचर म्यानेजमेन्ट मात्र होइन, क्वालिटी कन्ट्रोलको निम्ति जे जस्तो खालको हुनुपर्थ्यो। हायर एजुकेसन बोर्ड त छ, तर त्यसले चाहिँ नि जुन डिरेक्सन र ड्राइभ दिनुपर्ने हो त्यो नभएको स्थिति छ। त्यसकारण समग्र रूपबाट यो एजुकेसन पोलिसीमा नै यसलाई नीतिगत रूपबाट रिभ्यू गर्नुपर्ने अहिलेको सबभन्दा ठूलो आवश्यकता।
कार्यक्रममा नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले अहिलेको संविधान सभाले संविधान दिन नसक्ने भन्दै आन्दोलनको विकल्प नभएको बताउनुभयो।
संविधान सभा यसले केही गर्नेवाला छैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यो अलि अगाडि नै संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै हामी त्यो निष्कर्षमा पुगेर यो संविधान सभालाई नै बहिष्कार गर्यौं र सकभर यसलाई हुन नदिन खोजेको, अब सेना लगाएर अनेक गरेर यिनीहरूले गराइ छाडे र अहिले एउटा संविधान सभा त्यहाँ छ र त्यो संविधान सभा भवनमा कहिलेकाहीँ त्यो बस्छ र विभिन्न किसिमका नौटंकीहरू त्यहाँ हुन्छन्।
एमाले नेता गंगालाल तुलाधरले आफू मन्त्री हुँदा उच्च माध्यमिक विद्यालयको ऐन सुधारका लागि केही पहल गरे पनि आफू मन्त्रीबाट हटेपछि त्यत्तिकै थन्किएको टिप्पणी गर्नुभयो। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष झलनाथ खनालले नौ महाधिवेशनमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। केन्द्रीय सदस्य रामेश्वर फुयालका अनुसार जेठ 18 गते बस्ने केन्द्रीय कमिटिको अर्को बैठकमा प्रतिवेदनहरूमाथि छलफल हुनेछ। एमालेको विधान संशोधन मस्यौदा भने सचिव युवराज गेवालीले तयार पारि नसकेकाले 18 गते मात्रै पेश हुने भएको छ। विधान मस्यौदा तयार नहुँदा पदाधिकारीको संख्या तय हुन सकेको छैन भने अध्यक्षका आकांक्षी माधव नेपाल र केपी ओली दुवै पक्षले उम्मेद्वारहरूको प्यानल तयार पार्न सकिरहेका छैनन्। जेठ 30 गते महाधिवेशन प्रतिनिधिको चयन देशैभरि एकै पटक गर्नुपर्ने भएकोले संगठन विभागलाई सदस्यता नवीकरणको विवरण उपलब्ध गराउन पनि बैठकले निर्देशन दिएको छ। बैठकमा अध्यक्ष झलनाथ खनालले संविधान सभाको आसन्न उपनिर्वाचनमा पहिले जितेका दुई क्षेत्र कुनै हालतमा गुम्न नदिई थप क्षेत्र जित्ने गरी लाग्न निर्देशन दिनुभएको एमाले जनाएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सागर सत्याल सहित 9 जना उच्च अधिकारीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा निर्देशक नागेन्द्र शाह, उपनिर्देशक शरद प्रसाद पौडेल, प्रबन्धक कमल प्रसाद शर्मा, बाबुराम राई र नेत्र प्रसाद काफले, उपप्रबन्धक नवविनोद पोखरेल, सहायक प्रबन्धक प्रदीप मान बसी र वरिष्ठ सहायक देवी प्रसाद न्यौपाने रहेका छन्। पक्राउको सूचीमा रहेका उपनिर्देशक सुशील भट्टराई भने फरार छन्। निगमले वितरण गरेको बोनसमा 1,72,58,000 रूपियाँ घोटाला गरेको अभियोगमा अख्तियारले उनीहरूलाई पक्राउ गरेको हो। लगातार खातामा गइरहेको निगमले अर्थ मन्त्रालयको निर्देशन विपरीत बोनस वितरण गरेको भन्दै अख्तियारले छानबिन गरिरहेको छ। निकै लामो प्रतीक्षापछि नेपाल प्रहरीमा रिक्त 7 प्रहरी अतिरिक्त महानिरीक्षकको पद पूर्ति हुने भएको छ। सरकारले बनाएको नयाँ नियमावली अनुसार बढुवा सिफारिश समितिले 7 जना प्रहरी नायब महानिरीक्षकलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्न सिफारिश गरेपछि पद पूर्ति हुने देखिएको हो।
नयाँ नियमावली अनुसार गठित बढुवा सिफारिस समितिले 13 जना नायब महानिरीक्षकबाट बढुवाका लागि 7 जनाको नाम सिफारिस गरेको छ। कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता र शैक्षिक योग्यता लगायतका विषयमा नम्बर दिँदा कुल 100 पूर्णाङ्कमा बढी नम्बर ल्याउनेलाई नै बढुवाको लागि सिफारिस गर्ने नियम छ। गृह सचिव संयोजक, प्रधानमन्त्री कार्यालयका सचिव र प्रहरी महानिरीक्षक सदस्य रहेको बढुवा समितिले डीआईजीहरू राजेन्द्र सिंह भण्डारी, सुरेन्द्र बहादुर शाह, विज्ञानराज शर्मा, प्रताप सिंह थापा, वीरेन्द्र बाबु श्रेष्ठ, रमेश शेखर बज्राचार्य र केदार साउदलाई एआईजीमा बढुवाको लागि सिफारिस गरेको हो। तर डीआईजीको वरीयता क्रममा अगाडि रहेका 3 नम्बरका नारायण बस्ताकोटी र 7 नम्बरका गणेश राई बढुवाको सूचीमा नपरेपछि विवाद आउने देखिएको छ। वरीयतामा अगाडि रहेका यादव अधिकारी पनि सूचीमा छैनन्। नयाँ नियमावली अनुसार पहिलो पटक बढुवा हुन लागेकोले यो अभ्यासको अहिले नै मूल्याङ्कन गर्न नमिल्ने पूर्व एआईजी नवराज ढकालको भनाइ छ।
पहिलोपल्ट यो किसिमको गरिएको छ। यसका मिश्रित क्रिया प्रतिक्रियाहरू बाहिर मिडियामा पनि आएका छन् र व्यक्तिहरूको चर्चाको विषय पनि भएको छ। यसलाई जब यो टुङ्गिन्छ तबसम्मका प्रक्रियाले के बोल्छ, त्यो प्रक्रियाबाट यसमा केही चेन्जेस आउँछ कि आउँदैन, यो कुरा हेरेर मात्र यसको समष्टिमा विश्लेषण गर्न सकिन्छ जस्तो लाग्छ।
कार्य सम्पादनको आधारमा दिइने नम्बर बढी भएकोले पनि यस पटकको बढुवा प्रभावित भएको कतिपयको बुझाइ छ। तर डीआईजीको बढुवामै प्रशोधन नहुँदा अहिले समस्या भएको ढकालको बुझाइ छ।
यही ब्याचको साथीहरू थुप्रो मात्रामा डीआईजी हुनुभयो, एसएसबीबाट डीआईजी हुँदा, र विशेष पद उहाँहरूकै लागि क्रिएट गरेर प्रमोसन दियो। त्यसले एक किसिमको पदको इन्फ्लेसनरी ग्रोथ गरायो। सबै जति थिए सदस्य कम्पिटिसनमा सबै नै प्रमोसन भयो। त्यही यदि फिल्टर भइदिएको भए आज यो कुरा यति कन्फ्युजन, यति यो विरोधाभासपूर्ण समाचारहरू बाहिर पक्कै पनि आउन्नथे।
एआईजी हुने दौड़मा रहेका सबै डीआईजी आईजीपी उपेन्द्र कान्त अर्यालका ब्याजीहरू हुन्। सिफारिसमा नपर्नेहरूले एक साताभित्र उजुरी गर्न पाउनेछन्। उजुरी छानबिनपछि आउने सूचीलाई मन्त्री परिषदले अनुमोदन गर्नेछ। क्यामेरामा वाइपी घिमिरेका साथमा रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्नो नयाँ विदेश नीति सार्वजनिक गरेको छ। राष्ट्रपति बराक ओबामाले नयाँ विदेश नीति सार्वजनिक गर्दै हर समस्याको हल सैनिक कारवाही नभएको स्पष्ट पारेका छन्। न्यूयोर्कमा स्नातक तहका सेनाको एकेडेमीलाई सम्बोधन गर्दै राष्ट्रपति ओबामाले अमेरिकाले संसारको नेतृत्व गर्नुपर्ने तर त्यो सैन्य कार्यवाहीमा आधारित हुन नहुने स्पष्ट पारे। राष्ट्रपति ओबामाले विगतमा भएका गल्तीहरूलाई दोहोर्याउन नहुने र बचेर अघि बढ्नुपर्ने समेत बताए। अन्तर्राष्ट्रिय स्तरमा सहयोगी राष्ट्रसँग गठबन्धन गर्दै समस्याको हल गर्न सकिने उनको भनाइ छ। ओबामाले अमेरिकालाई सबैभन्दा खतरा आतंकवादसँग रहेकोले यसको सामना गर्न छुट्टै कोष जरूरी रहेको बताए। उनले आतंकवाद विरूद्धको लड़ाईका लागि 5 अर्ब डलर बराबरको कोषको समेत घोषणा गरेका छन्। उनले इरान र युक्रेनमा भइरहेको प्रगतिको सराहना समेत गरेका छन्।